फेसबुकको सुविधा आएदेखि नै अनामिकाले आफ्नो आइडी बनाएकी थिए। साथीहरू कोही परिचित थिए त कोही अपरिचित पनि थिए। कहिलेकाहीँ साथीहरूसँग हाई हेलो हुन्थ्यो, आफ्ना आफन्तहरूसँग त गफगाफ हुन्थ्यो नै, तर कहिलेकाहीँ अपरिचित साथीहरूको पनि म्यासेज आउने गर्थ्यो। तर अनामिका त्यति ध्यान दिन्नथिए। यस्तै सिलसिला चलिरहेकै थियो। एक दिन दिउँसोतिर अनामिकालाई एउटा अपरिचितको म्यासेज आयो, हाई। अनामिकाले केही जवाफ दिइन। फेरि एकछिनपछि उसैको म्यासेज आयो, हेलो। अनामिकाले फेरि पनि केही जवाफ दिइन। ऊ आफ्नै सुरमा साथीहरूका पोस्टहरू हेर्दै लाइक कमेन्ट गर्दै थिए। फेरि उही अपरिचितको म्यासेज आयो, मैले त हजुरलाई चिन्न सकिनँ त। अनामिका अब नबोलिरहन सकिन। उसले सहजै जवाफ दिए, हजुरको फेसबुकमा भएको जति सबै साथीहरूलाई हजुरले चिन्नुभएको छ। उताबाट पनि तुरुन्त जवाफमा हाहा गरेको इमो आयो। अनामिकाले हेरेर केही पनि जवाफ दिइन। केही बेर दुवैतिरबाट कुनै सवाल जवाफ भएन। अनामिका र अपरिचित बीचको छोटो कुराकानी पछाडि 10 मिनट जति दुवैतिरबाट कुनै म्यासेज आदान प्रदान भएन। अनामिका फेरि आफ्नै सुरमा फेसबुक हेरिरहेकी थिए। टिङ्ग गरेर म्यासेजको सङ्केत आयो। उसले मेसेन्जर खोलेर हेरी। उही अपरिचितको म्यासेज थियो। लेखिएको थियो, हजुरको घर कता पर्यो होला? अब भने अनामिका अपरिचितको म्यासेज रिप्लाई गर्न थाली। उसले पनि अलि प्रश्न नखुलेको जवाफ दिए, मेरो घर त म बसेकै ठाउँमा, हजुरको चाहिँ कहाँ पर्यो होला नि? उताबाट फेरि हाहा गरेको इमोसँगै मेरो पनि म बसेकै ठाउँमा भन्ने जवाफ आयो। अनामिकाले पनि हाहाको इमो पठाई। एकछिन म्यासेज स्टप भयो। 10 मिनट जति पछाडि फेरि अपरिचितको म्यासेज आयो, साँच्चै भन्नुहोस् न, हजुरको घर कहाँ हो? अब भने अनामिकाले सही जवाफ दिए, मेरो घर गोर्खा हो। उताबाट पनि तुरुन्त जवाफ आयो, मेरो घर सिन्धुली हो, अलि गाउँमा पर्छ। अनामिकाले जवाफमा ए ए लेखी। उताबाट तुरुन्त म्यासेज आयो, बिबी। दुवैपट्टिबाट फेरि हाहाको इमो आयो सँगसँगै जस्तो। अनामिकाले लेखी, अब मेरो घरको काममा बिजी हुने बेला भयो, पछि कुरा गरौँला है त भनेर बिदा मागी, बाई। यसरी अपरिचित र अनामिका बीच आफ्नो आफ्नो घर कहाँ कहाँ हो भन्ने कुरा खुल्यो, तर अझै पनि एक अर्कामा पुरा परिचय खुलाएका थिएनन्। दिउँसोको 4 बजिसकेको थियो। त्यो दिन च्याट गर्दा गर्दै चिया खाजाको समय पछाडि धकेलिसकेको थियो। अनामिका हतार हतार भान्सामा पसे, खाजा चिया बनाएर आफ्ना बच्चाहरूलाई दिई, आफूले पनि खाई। अब बेलुकाको खाना बनाउने बेला भइसकेको थियो। ऊ फेरि भान्सामै पसी खाना बनाउनको लागि। खाना बनाउँदै गर्दा अघि अपरिचितसँग भएका कुराहरू मनमा खेलिरहे। खै के सोचेर हो उसले तुरुन्त मोबाइल हातमा लिई र फेसबुक खोली अनि अपरिचितको प्रोफाइल हेर्न लागि। उसका साथीहरू लगभग 300 जति मात्र थिए। प्रोफाइलमा भएका हरेक फोटोहरू र उसले गरेका पोस्टहरू हेर्न थाले। मिठा र उपयोगी खाले लेख, रचना, भावपूर्ण गजल, कविता र मुक्तकहरूले भरिएको थियो उसको प्रोफाइल। बाबा आमाप्रतिको सम्मान, महिला अधिकार र चेलीबेटी बेचबिखनदेखि लिएर बलात्कारका शिकार भएका चेलीहरूलाई समेटिएका मार्मिक रचनाहरूले पूर्ण थियो उसको प्रोफाइल। त्यति मात्र होइन, भ्रूण हत्यादेखि छोरा र छोरी बीचमा विभेद गर्नुहुन्न भन्ने सन्देश दिने खालका चित्र र लेखहरू समेत समेटिएका थिए उसको प्रोफाइलमा। साथै दुई मानव कङ्काल पनि राखिएको थियो र लेखिएको थियो, कहाँ छ सुन्दरता, यस्तो भएर जाने शरीर, रूप र यौवनको पनि किन घमण्ड। यी सबै कुराहरू हेरिसकेपछि अनामिकाको मनमा अपरिचितप्रति एक किसिमको सद्भाव जागृत भयो। मनमा नै खुसीको महसुस गर्दै उसले फेसबुक बन्द गरी। अनामिकाले अपरिचितको प्रोफाइल हेरिसकेपछि उसलाई अपरिचितप्रति कुनै शङ्का गर्नुपर्ने जस्तो लागेन। उसले कुनै खराबी देखिन उसको प्रोफाइलमा। अब ऊ ढुक्क भएर खाना बनाउन थाली। त्यस दिन खाना पकाउन अलि ढिलो भइसकेको थियो। हतार हतार खाना बनाइसकी। खाना पाक्ने बित्तिकै सबै परिवारलाई खाना खुवाई आफूले पनि खाई। भान्साको काम धन्दा गरिसकेपछि सदा झैँ एकछिन टिभी हेर्न बसे। लगभग रातको 8 बजिसकेको थियो। टिङ गरेर मोबाइलमा म्यासेजको सङ्केत आयो। उसले मेसेन्जर खोलेर हेरी। उही अपरिचितको म्यासेज थियो, हेलो। अनामिकाले भनी, हजुर। उताबाट आयो, के गर्दै? उसले भनी, टिभी हेरेर बसिरहेको। ऊ भन्दै थियो, खाना खानुभयो? अनामिकाले भनी, हजुर मैले त खाएँ, हजुरले नि? अपरिचितले भन्यो, म त अफिसमै हो। अपरिचितको कुरा सुनेर अनामिका छक्क परी। उसले तुरुन्त सोधी, यतिखेर रातको 8 बजे कसरी अफिसमा? हजुर अहिले कहाँ हो र? अनामिकाले एक सासमा सबै कुरा सोधी। उताबाट अपरिचितको जवाफ आयो, अहिले म विदेशमा छु। अनामिकाले सोधी, ए हो र, कुन कन्ट्री हो? उताबाट जवाफ आयो, बहराइन। अनामिकाले ए भनेर पठाई। उसलाई के काम गर्नुहुन्छ भनेर सोध्न मन थियो तर सोधिन, किनकि उसको कामसँग अनामिकालाई कुनै सरोकार थिएन। बरु सोधी, अनि रुम कति बेला जाने त? उताबाट जवाफ आयो, नेपालको 11 बजे मेरो अफिस छुट्छ अनि रुम जान्छु। अनामिकाले ए लेखेर पठाई।
उताबाट बिबी लेखेर जवाफ आयो। अनामिकाले B to Z लेखेर पठाई। उताबाट बिबी र जेड जेडको बीचमा लभको इमो आयो। अनामिकाको मन ढक्क फुल्यो। उसले हतार हतार गुड नाइट लेखेर पठाई। उताबाट पनि गुड नाइट भनेर म्यासेज आयो। अनामिका सधैँ अरू साथीहरूसँग पनि छोटा मिठा कुरा गर्थे, तर त्यो दिन उसको अपरिचितसँगको लामो कुराले समयले नेटो काटिसकेको थियो। हतार हतार फेसबुक अफ गरेर ऊ सुती। अपरिचितको म्यासेज पढिसकेपछि हतारिँदै गुड नाइट भनेर अनामिका सुत्न गई। मनमा अनौठो प्रकारको खुल्दुली चलिरहेको थियो। कति बेला ऊ निदाई पत्तै भएन। बिहान झ्यालबाट सुनौला घामका किरणहरूले च्याइसकेका थिए। ऊ हतार हतार उठेर बाथरुम पसी बिहानको नित्यकर्म सकेर भान्साको कामतिर लागि। सबैलाई तातो पानी चिया दिएर आफूले पनि खाई। अब खाना तयार गर्न बाँकी थियो। अगाडि डाइनिङ टेबलमा मोबाइल राखेर खाना बनाउन थाली। खाना बनाइसक्दा 9 बजिसकेको थियो। मोबाइलमा फेरि म्यासेजको टिङ्ग टोन बज्यो। उसले तुरन्त म्यासेज हेरी। उही अपरिचितको म्यासेज थियो, गुड मर्निङ। अनामिकालाई जवाफ दिउँ कि नदिउँ जस्तो भयो। एकछिन त उसले म्यासेज रिप्लाई गरिन, तर फेरि उसको मन मानेन र जवाफ दिए, गुड मर्निङ। उताबाट अपरिचितको म्यासेज आयो, चिया कफी भयो त? अनामिकाले हजुर भयो, खाना पनि तयार भइसक्यो यसै भनी। हो र, अनि एक्लै खाने? प्रश्न गर्यो उसले। अनामिकाले भनी, घरमा सबैजना छौँ, सबैजना मिलेर खाने हो। अपरिचितले भन्यो, मेरो लागि छैन भनेको हो अनामिका। उसले भनी, आउनुहोस् न, खुवाइहाल्छु नि। अपरिचितले भन्यो, मेरो लागि बनाएको छैन, पुग्दैन होला। अनामिकाले भनी, बाँडेर खाउँला नि। हामी नेपालीको संस्कार पाहुनालाई अतिथि देवो भव भन्ने चलन छ, सकेको सत्कार गर्छु नि। त्यसमा पनि हजुर बाहिर अर्काको देशमा बसेको मान्छे, बाहिर बस्ने सबै दाजुभाइ दिदीबहिनीहरूको धेरै माया लाग्छ मलाई। आफ्नो देश आफ्नो परिवार सम्पूर्णलाई छोडेर कसरी बस्न सक्नुहुन्छ होला लामो समयसम्म अर्काको देशमा? अनामिकाले मायालु भाव व्यक्त गरी। उताबाट पनि जवाफ आयो, के गर्नु, बाध्यता हो, बिरानो मुलुकमा यसरी आएर बस्ने रहर कसलाई हुन्छ र? यस्तै कुरा भए दुवैजनाको बीच। अनामिकाले अब बिदा लिने बेला भयो। उसले भने, अब अहिले बाई, खाना खाने बेला भयो, पछि कुरा गरौँला नि है त। उताबाट जवाफ आयो, ओके बाई। अनामिका र अपरिचित दुवैले सामान्य कुरा गरेर बिदा भए। अनामिकाले पनि खानपिन सकेर घरको सामान्य कामहरू सके। ऊ एउटा गृहिणी हो। घरको काम बाहेक अफिस जानु नपर्ने र खेतीबारी पनि त्यति नभएकोले दिउँसो खासै काम हुँदैनथ्यो। त्यसैले कुनै दिन कुनै किताब पढेर, कुनै दिन टिभी हेरेर, कुन दिन मोबाइल चलाएर दिन बित्ने गर्थ्यो अनामिकाको। त्यस दिन दिउँसोबाट अनामिकालाई अलिअलि सन्चो नभएको जस्तो भएको थियो। सकि नसकी साँझको खाना बनाई। खाना खान पनि मन लागेन उसलाई। बच्चाहरूले निकै कर गरे तर उसले खान सकिन। तातो पानी मात्र पिएर सुती। रातभरि ज्वरो आयो। कोभिडको शङ्काले उसलाई छुट्टै रुममा राखियो। डाक्टरसँग सल्लाह गरेर सामान्य औषधि दिएर अलिक दिन छुट्टै रुममा बस्न पनि सल्लाह दिइयो। अब केही दिनको लागि उसले धेरै जस्तो समय एक्लै बिताउनु पर्ने भयो। त्यो दिन दिनभरि पनि हल्का ज्वरो आइराखेको थियो। समय समयमा औषधि खाइराखी। साँझतिर ज्वरो अलिअलि कम भएको थियो। बच्चाहरूले जाउलो बनाएर दिए। खाना मन नभए पनि रुचेको जति खाई र औषधि पनि खाई उसले र बेडमा पल्टी। निन्द्रा लागेको थिएन। मोबाइल हातमा लिएर फेसबुक लगइन गरी। साथी र आफन्तहरूको साथ अपरिचितको पनि म्यासेज आएको थियो। अपरिचितको भने धेरैवटा म्यासेज थियो। हाई, हेलो, के भयो, किन अफ बसेको, रिसाएको हो, मैले बढी बोलेको भए सरी। उसका यति धेरै म्यासेज देखेर के सम्झेर हो अनामिका मनमा नै हाँसी। उसैलाई म्यासेज गर्न खोज्दै थिए। अनामिकाले म्यासेज गर्न नभ्याउँदै उतैबाट म्यासेज आइहाल्यो, हेलो। लगभग 26-27 घन्टा पछाडि अनामिका र अपरिचित बीचमा पुनः कुराकानी सुरु भयो। अपरिचितले हेलो भनेर म्यासेज पठाइसकेको थियो। अनामिकाले पनि हजुर भनेर जवाफ दिए। अपरिचितले भन्यो, किन हिजोदेखि अफलाइन बस्नुभएको, के भयो, कहाँ जानुभएको थियो? प्रश्नमाथि प्रश्न राख्यो उसले। अनामिकाले जवाफ दिए, म घरमै छु, अलि सन्चो नभएकोले अफ बसेकी थिएँ। उसले तुरुन्तै सोध्यो, के भएर? अनामिकाले जवाफ दिए, ज्वरो आएको छ। अपरिचितले अलि आत्तिएको झैँ गरेर भन्यो, ए हो र, कसरी भयो त्यस्तो, अहिले कस्तो छ त, के खानुभयो, औषधि खाएको छ कि छैन? सबै कुरा एकै सासमा सोध्यो उसले। अनामिकाले जवाफ दिए, अहिले अलि ठिक छ, औषधि पनि खाइराखेको छु, अहिले जाउलो खाएर बसेकी। अनामिकाको कुरा सुनिसकेपछि उसले भन्यो, यो कोभिडको समय छ, सकेसम्म खानपिनमा ध्यान दिनुहोस्, औषधि समयमा खानुहोस् र घरको अरू सदस्यभन्दा अलग बस्नुहोस्, नआत्तिनुहोस् र नडराउनुहोस् पनि। आफ्नो मनलाई कुनै रमाइलो विधापट्टि लगाउनुहोस्, छिट्टै ठिक हुन्छ, चिन्ता नलिनुहोस् है त। उसले यसरी सान्त्वना दियो। उसको कुराले अनामिका भित्रभित्रै खुसी भई। अनामिकाले भने, ल अहिले म सुत्छु, भोलि कुरा गरौँला है त, बाई, गुड नाइट। हस्, आफ्नो ख्याल राख्नु होला है, बाई, गुड नाइट। दुवैजना बिदा भए। अनामिका पनि सुती। राति हल्का हल्का ज्वरो आएको थियो अनामिकालाई। कोभिडको शङ्काले परिवारभन्दा अलग बस्नु परेकोले उसको रुममा कोही थिएनन्। ऊ अबेलासम्म निदाउन सकिन। कति बेला निदाई बिहान बिउजिँदा 7 बजिसकेको थियो। बच्चाहरूले उसको लागि खानेकुरा र औषधि ठिक्क पारिराखेका थिए। बाथरुम पसेर नित्यकर्म सकेर आफ्नो रुममा पसी जाउलो खाई र औषधि पनि खाइसकेपछि बेडमा पल्टिएर मोबाइलमा फेसबुक लगइन गरी। लगभग बिहानको 8 बजिसकेको थियो। गुड मर्निङ अपरिचितको म्यासेज आयो। अनामिकाले पनि गुड मर्निङ लेखेर जवाफ दिए। अपरिचितले सोध्यो, कस्तो छ अहिले, के खानुभयो, औषधि खाएको छ कि छैन? अनामिकाले जवाफ दिए, सबै ठिक छ, औषधि पनि खाइसकेँ। राति चाहिँ हल्का ज्वरो आएको थियो, अहिले छैन, तर रुममा एक्लै बस्नुपर्दा नरमाइलो चाहिँ लागिरहेको छ। अपरिचितले तुरुन्त प्रश्न गर्यो, म आउँ त? अनामिकाले पनि जवाफ दिइहाली, कोरोना भएको छ भनेर 12 हात पर भाग्ने होला। उताबाट जवाफ आयो, कसम भाग्दिनँ, बरु सँगै बस्छु एकै ठाउँमा नजिकै। अनामिकाले गफाडी लेखेर पठाई। अपरिचितले लेख्यो, साँच्चै हो, गफ मात्र होइन। दुवैजना बीच यस्तै यस्तै गफ भए। अब अनामिकाले बिदा मागी, पछि कुरा गरौँला है, म एकछिन रेस्ट गर्छु। उताबाट जवाफ आयो, ओके बाई। अनामिकाले पनि बाई गरी। दिउँसोको लगभग 3 बजिसकेको थियो। अनामिका बेडमा पल्टिरहेकी थिए। म्यासेजको सङ्केत आयो। अनामिकाले म्यासेज हेरी। उही अपरिचितको थियो। म्यासेजमा कस्तो छ अहिले भनेर लेखिएको थियो। साथै एउटा स्टिकर पनि थियो जसमा लेखिएको थियो, कुनै सम्बन्ध यति मिठा हुन्छन् जुन मनभरि माया हुन्छ, तर आफ्नो भन्ने हक हुँदैन। त्यो देखेर अनामिकाले सोधी, यो के हो? उसले जवाफ दियो, फेसबुकमा भेटेको, राम्रो लाग्यो अनि पठाएको, अरू केही होइन। अनामिकाले लेखे, ए। उसले सोध्यो, अरू के छ त? अनामिकाले जवाफ दिए, सब ठिक छ। फेरि उसले तुरुन्त प्रश्न गरी, हजुर बाहिर जानुभएको कति भयो? उसले जवाफ दियो, 2 वर्ष भयो। अनामिकाले भने, अब कहिले आउने? अपरिचितले भन्यो, यो दसैँमा आउँछु, म घर आएपछि सानीलाई भेट्न आउँछु नि है। उसले एक्कासी सानी भनेर सम्बोधन गर्यो। सानी भनेर सम्बोधन गर्दा अनामिकालाई एक किसिमको अनौठो तरङ्ग उत्पन्न भयो। उसलाई के भनौँ के नभनौँ जस्तो दोधार भयो। उसले केही बोल्न सकिन। कसैले आफूलाई सानी सम्बोधन गर्दा उसले सानी त आफ्नो छोरी छ, म त सानीकी आमा हुँ भन्ने कुरा पनि बिर्सिएर कता कता मनमा उसले आफू साँच्चीकै सानी भएको महसुस गरी। अपरिचितले फेरि म्यासेज गर्यो, किन नबोले कि? भन न, म तिमीलाई भेट्न आउँछु ल। उसले हजुर भन्दा भन्दै सानी र तिमी भनेर सम्बोधन गर्यो। अनामिकाले इन्कार गर्न सकिन, हुन्छ मात्र भनेर जवाफ पठाई। अपरिचितले उसलाई अब तिमी आराम गर, पछि कुरा गरौँला है भनेर म्यासेज पठायो। अनामिकाले हस् भनेर पठाई। दुवैपट्टिबाट बाई गरे। एक्कासी अपरिचितले सानी र तिमी सम्बोधन गर्दा पनि अनामिकाले उसलाई केही भन्न सकिन, बरु उसलाई त्यो सम्बोधन कता कता मिठो जस्तो लाग्यो। अपरिचित बिदा भइसकेको थियो। अनामिका बेडमा पल्टिएर आराम गर्न लागि। दिनभरिको समय कहिले खाना त कहिले औषधि कहिले आराम गरेर बित्यो। अब साँझको समय भइसकेको थियो। त्यस बेलासम्म अपरिचितको कुनै म्यासेज आएको थिएन। अनामिकालाई कता कता मनमा उसको म्यासेजको प्रतीक्षा भएको महसुस भइरहेको थियो। 7 बज्यो, 8 बज्यो, 9 बज्यो, तर उसको म्यासेज आउँदै आएन। अनामिका मन अमिलो पारेर सुती। बिहान उठ्दा घामले आफ्ना सुनौला किरणहरूलाई चारैतिर फैलाइसकेको थियो। अनामिकाले उठेर सबैभन्दा पहिला मोबाइल खोलेर हेरी, तर कुनै म्यासेज थिएन। उसले मोबाइल बन्द गरी र बाथरुम पसी। नित्य कर्मपछि पानी पिई, चिया खाजा खाई, औषधि खाई। उसको काम केही नभएकोले फेरि बेडमा पल्टिएर मोबाइल हेर्न लागि। अपरिचित अनलाइन पनि थिएन। सरसर्ती फेसबुक हेरी र मोबाइल बन्द गरी। दिनभरि जस्तो उसले सुतेरै बिताई। दिउँसोको 4 बजेतिर उसले मोबाइल खोलेर फेसबुक लगइन गरी। अपरिचितको म्यासेज थियो, सरी सानी, म हिजो अनलाइन हुन पाइनँ, विशेष काम परेकोले म बिजी भएँ। अहिले तिमीलाई कस्तो छ? तिमीले त सम्झिनु होला, तर मैले भने तिमीलाई एक पल पनि भुल्न सकिनँ। तन यहाँ भए पनि मन तिमीसँगै थियो, आदि आदि। लामो म्यासेज थियो उसको। अनामिकाले सबै पढिसकी र जवाफ लेखी, ठिकै छ अहिले, मलाई राम्रो हुँदै गएको छ। उसले अपरिचितलाई मिस गरेकी भए पनि उसलाई सुनाइन। निकै बेर कुरा भए दुवैजनाका बीचमा। छुट्ने बेलामा अपरिचितले एउटा टिकटक भिडियो पठायो, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है। लगभग 24-25 घन्टापछि अनामिका र अपरिचित बीच कुराकानी भयो। अपरिचित बिदा भएपछि अनामिकाले उसले पठाएको टिकटक भिडियो बार बार हेरी। उसलाई त्यो भिडियो जति हेऱ्यो उति मिठो लाग्यो। उसले युट्युब खोलेर त्यही गीत पुरै सुनी। उसलाई यति मिठो गीत कुनै र कहिले लागेको थिएन।
अनामिकाले उसलाई फोटोमा मात्र देखेकी थिए। प्रोफाइलमा फोटोहरू त धेरै थिए उसका, तर उसको आँखामा जुन पहिला प्रोफाइल फोटो देखेकी थिए त्यही फोटोको छवि घुमिरह्यो। साँझ हुने बेला भइसकेको थियो। उसले मोबाइल बन्द गरी टाढै बसेर केही बेर परिवारसँग गफगाफ भयो। बच्चाहरूले खाना खाए। सबैले खाना खाइसकेपछि आफ्नो आफ्नो काम सकेर सबै आफ्नो रुममा पसे। अनामिका पनि औषधि खाएर आराम गर्न लागि। रातको 9 भइसकेको थियो। उही अपरिचितको म्यासेज आयो, सानी। अनामिकाले भने, हजुर। अपरिचितले भन्यो, के गर्दैछौ? अनामिकाले भने, अब आराम गर्न लागो। उसले सोध्यो, एक्लै हो? अनामिकाले भने, हो। उसले भन्यो, म आउँ त साथी? अनामिकाले अप्ठ्यारो मान्दै, पर्दैन, म एक्लै बस्न सक्छु, मलाई डर लाग्दैन भनी। अपरिचितले भन्यो, हो र? अनामिकाले भने, हो नि। अपरिचित भन्दै थियो, एउटा कुरा भन्छु, नरिसाउने भए। अनामिकाले भने, भन्नुहोस् न, रिसाउँदिन। उसले भन्यो, म तिमीलाई माया गर्न थालेको छु सानी। तिमीसँग बोल्दा बोल्दै कतिखेर मैले तिमीलाई मन पराउन थालेँ थाहै भएन। तिमी मेरो मुटुमा बसिसकेकी छौ। अपरिचितको यस्तो म्यासेज देखेर अनामिकाले भने, नहुने कुरा किन गर्नुहुन्छ, यो असम्भव कुरा हो। उसले भन्यो, किन र, तिमी मलाई माया गर्दिनौ? एकपल्ट आफ्नो मनलाई सोध र जवाफ देऊ, मलाई कुनै हतारो छैन। अनामिका केही बोल्न सकिन। उसलाई मनमा एक किसिमको डर उत्पन्न भयो। मुटु छिटो छिटो चलेको जस्तो महसुस भयो। कता कता कसैले देखिरहेको छ कि सुनिरहेको छ कि जस्तो डर लाग्यो उसलाई। केही बेरपछि अपरिचितले फेरि म्यासेज गर्यो, सानी। अनामिकालाई बोलौँ कि नबोलौँ भयो। ऊ फेरि पनि केही बोलिन। अपरिचितले फेरि म्यासेज गर्यो, बोल न सानी, किन नबोलेकी, रिसाकी हौ? अघि मैले सोद्धा भन्नुहोस् रिसाउँदिन भन्यौ, अहिले बोल्नै छोड्यौ। मलाई अहिले नै जवाफ दिनु पर्दैन, तिम्रो मनले जहिले स्वीकार्छ त्यही दिन जवाफ दिनु तिमीले। म प्रतीक्षामा रहनेछु। ओके, अब तिमी आराम गर, भोलि कुरा गरौँला, आफ्नो ख्याल गर है। ल त, गुड नाइट। अपरिचितले अनामिकाको मनमा प्रेमको बीज रोपेर बिदा भइसकेको थियो। अनामिका आराम गर्न खोजी, तर उसको मनमा डर र एक प्रकारको अनौठो हलचल मचिएको थियो। ऊ निदाउन खोजी तर निदाउन सकिन। उठेर बत्ती बाली टेबल माथिको आमखोराको पानी घटघट पारी र बेडमा बसेर फेरि उही अपरिचितले गरेका म्यासेजहरू पढ्न लागि। अनामिकाको जन्म गाउँको साधारण परिवारमा भएकोले उसको विवाह सानै उमेरमा भएको थियो। उसको पढाइ पनि पुरा हुन पाएको थिएन। साधारण मात्र पढाइ लेखाइ भएकी अनामिकाले घर परिवार भने राम्रैसँग सम्हाल्दै आएकी थिए। उसको श्रीमानको अलि पुरानो सोच र कडा स्वभाव भएकोले उसलाई स्वतन्त्रता भन्दा पनि बढी पुराना रीतिरिवाज अनुसारका चलनले बाँधेकै थियो। उसको श्रीमानले कहिले ऊ सँगसँगै बसेर माया प्रेमका कुरा गर्न जानेको थिएन। विवाह भएको यत्तिका वर्षसम्म पनि आफ्नो श्रीमानको मुखबाट माया प्रेमका शब्द सुन्न नपाएकी अनामिका एक्कासी अपरिचितको त्यो प्रेम प्रस्ताव, मायाका कुरा, प्रेमका कुरा र बिरामी हुँदा राखेको ख्याल, यी सबै कुराले अनामिका अपरिचितप्रति आकर्षित हुँदै गएकी थिए। तर उसलाई मनमा उत्तिकै डर पनि थियो, किनकि ऊ कसैको श्रीमती र आमा समेत भइसकेकी र असल गृहिणीको भूमिका निर्वाह गर्दै आएकी थिए। व्यवहारमा जति दुःख परे पनि उसले कहिले आफूलाई कमजोर बनाइन। तर आज अपरिचितको प्रस्तावले उसलाई चरित्रको कमजोर बनायो। तर पनि उसले आफ्नो मनलाई लगाम लगाउन सकिन। मनमा हरपल अपरिचितले बोलेका मायालु शब्दहरू खेलिरहे। मनमा एक किसिमको मिठो अनुभूति गर्दै मोबाइल बन्द गरी र निदाउने प्रयास गरी। अपरिचितका ती मायालु कुरा र प्रेम प्रस्तावले अनामिकाले मनमा मिठो अनुभूतिको अनुभव गरी। तर अर्कोतिर उसलाई डर पनि उत्तिकै थियो। आफ्ना बच्चाहरू, आफ्नो घर परिवार, आफ्नो समाज, आफ्नो भविष्य सबै सबै सोचेर अनामिका भित्रभित्रै छटपटाई। उसले अपरिचितको त्यो मायालु व्यवहारलाई इन्कार गर्न पनि सकिन। मनमा अनेक थरीको विचारहरूले ओहोर दोहोर खेलिरहे। ऊ कति बेला निदाई बिउजदा बिहान भइसकेको थियो। सदाझैँ उठेर आफ्नो नित्य कर्म सकी। उसलाई ज्वरो त ठिक भइसकेको थियो, तर कोभिडको शङ्काले ऊ अझै एक्लै बस्नु परेको थियो। उसको अरू काम केही नभएकोले आफ्नो रुम बसेर बिहानै मोबाइल खोली। त्यस दिन आमाको मुख हेर्ने औँसी परेकोले सबैले आमाको फोटो राखेर शुभकामना व्यक्त गरेका थिए। अनामिका पनि बिरामीको कारण आमालाई भेट्न जान नपाए पनि फोनबाटै कुरा गरेर शुभकामना आदान प्रदान भयो। बिहानको खाना पाकिसकेको थियो। सबैले खाना खाएर आफ्नो आफ्नो काममा लागे। अनामिका पनि आफ्नै रुममा आराम गर्न लागे। दिउँसोको 2 बजिसकेको थियो। उही अपरिचितको म्यासेज आयो, सानी भनेर। अनामिकाले हजुर भनेर लेखी। अपरिचितले भन्यो, के गर्दै हो, खाजा खायो? अनामिकाले भने, छैन, अब खाने। अपरिचितले भन्यो, आमालाई कल गर्यौ त? अनामिकाले भने, गरेँ, हजुरले गर्नुभयो? उसले भन्यो, गरेँ मैले पनि।
उसले फेरि सानी भनेर सम्बोधन गर्यो। अनामिकाले हजुर भनी। उसले भन्यो, तिमीले के सोच्यौ सानी? अनामिकालाई फेरि अप्ठ्यारो पर्यो, के भनौँ के नभनौँ। उसले केही जवाफ दिइन। उतैबाट फेरि म्यासेज आयो, सानी, म तिमीलाई यति धेरै माया गर्छु कि तिमीले त्यति मायाको कल्पना पनि गरेकी छैनौ। म तिमीलाई मनमुटुदेखि पवित्र, अति पवित्र, चोखो र अजम्बरी माया गर्छु। सदा सदा म रहन्जेल, मेरो एक मुठी सास रहन्जेल मलाई लाग्छ म तिमी बिना एकदम अधुरो अपुरो छु। तिमीलाई म वचन दिन्छु, मबाट तिमीलाई कदापि धोका हुने छैन। सधैँ म तिम्रो खुसीको ख्याल राख्नेछु, तिम्रो सहज असहजताको ख्याल राख्नेछु। मलाई विश्वास गर सानी। अपरिचितको लामो म्यासेज आयो। अनामिकाले सबै पढिसके, तर उसको मन झनै डराएको थियो। तैपनि उसले लेखी, हजुरले भन्नुभयो म तिमीलाई पवित्र र चोखो माया गर्छु, तर हजुरलाई थाहा छ म विवाहित महिला हुँ र हजुर पनि विवाहित हुनुहुन्छ होला। मेरो पनि बच्चा छन् र हजुरका पनि होलान्। ल अब भन्नुहोस्, हामी बीच कसरी पवित्र र चोखो माया हुन सक्छ? हजुर भन्नुहुन्छ म सदा सदाको लागि तिमीलाई खुसी दिन चाहन्छु, तिम्रो खुसीको ख्याल राख्छु आदि आदि। के यो सबै कुरा सम्भव छ? अनामिकाले धेरैवटा प्रश्न राखी। अनामिकाले राखेका प्रश्नको जवाफ दिँदै अपरिचितले म्यासेज गर्यो, सानी, तिमीले भनेका कुराहरूलाई म गलत भन्दिनँ, तर म हामी बीच भएको यो प्रेमलाई पनि अपवित्र मान्दिनँ, किनकि विवाहित हुँदैमा हामी अपवित्र भइन्छ भन्ने होइन। तिमी आफै बुझ, हाम्रो शरीर कहाँ शुद्ध छ, कसरी शुद्ध छ? हामी जन्मिँदै शुद्ध छैनौँ। हाम्रो शरीरभित्र अनेकौँ विकार भरिएको छ। केवल बाहिर छालाले ढाकिदिएर सुन्दर बनाइदिएको मात्र हो र सन्तानको आमा या बाबा हुँदैमा पनि अपवित्र भइँदैन। सन्तान जन्माउनु भनेको त सृष्टिको नियम धान्नु हो। यो कसरी अपवित्र कर्म हुन्छ? म मान्दिनँ हाम्रो प्रेम पवित्र छैन भनेर। प्रेम सदा पवित्र हुन्छ। प्रेम ईश्वर हो र प्रेम नै पूजा हो। तिमी आफै सोच, जहाँ प्रेम हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ त्यहाँ आनन्द हुन्छ। प्रेमको अनुभूति नै आनन्द हो। न प्रेम कहिल्यै मर्छ, प्रेम त अजर अमर छ। हामी मरेर गए पनि प्रेम मर्दैन, यो सत्य कुरा हो। प्रेम जहाँ र जस्तो अवस्थामा पनि हुन सक्छ। यो स्वस्फूर्त रूपमा उब्जिने मिठो र पवित्र भावना हो। प्रेमले सानो ठुलो, धनी गरिब, राम्रो नराम्रो केही हेर्दैन। बस मन मिल्यो, भावना मिल्यो, प्रेम भयो हो। यसलाई कसरी संयमित ढङ्गले वहन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी स्वयंले बुझ्नुपर्छ। र म वचन दिन्छु तिमीलाई, मबाट कदापि धोका र तिमीलाई असहज हुने खालको काम हुने छैन। मलाई विश्वास गर, म तिमीलाई धेरै माया गर्छु। मेरो जीवन तिम्रो प्रेम बिना अधुरो छ। जहाँ भए पनि म तिम्रो प्रेमको अनुभूति गरेर खुसी रहन सक्छु। बस तिमीले मेरो प्रेमलाई स्वीकारे मात्र पुग्छ। अपरिचितले यस्तै लामो म्यासेज गर्यो। अनामिकाले सबै म्यासेज पढिसकी। उसलाई अपरिचितका कुराले मनमा ऊप्रति अझ बढी श्रद्धा जागेर आयो। अनामिकाले उसको प्रोफाइलमा हेरेका सम्पूर्ण कुराहरूलाई एकपल्ट फेरि सम्झी र सोची। जस्तो प्रोफाइलमा राखेका विषयहरू छन् उस्तै स्वभाव ठ्याक्कै मिल्दो। ऊ खुसी भई, तर पनि उसले अझै पनि अपरिचितलाई स्वीकारिहाल्न भने सकिन। उसले एउटा शर्त राखी र म्यासेज गरी, हजुरसँग बोल्ने क्रममा म भित्र पनि प्रेमका आँकुरा नपलाएका होइनन्, तर मलाई लाग्छ यो सम्बन्धले खुसी र सुखभन्दा पनि भोलिका दिनहरूमा दुःख र पीडा बढी दिन्छ कि भन्ने डर छ म भित्र। यदि हजुर साँच्चीकै मलाई माया गर्नुहुन्छ भने आज आमाको मुख हेर्ने औँसी हो। हजुरको आमा पनि एउटी महिला। हजुर आफ्नै आमालाई सम्झेर मलाई वचन दिनुहोस् कि कहिल्यै हजुरको कारणले मैले मेरो आँखाबाट आँसु झार्न नपरोस्। बस हजुरको यो एउटा वचन चाहन्छु म। अपरिचितको म्यासेज हेरिसकेपछि अनामिकाले उसँग शर्त राखी, हजुरले आफ्नै आमालाई सम्झेर मलाई वचन दिनुहोस् कि हजुरको कारणले कदापि मेरो आँखाबाट आँसु झार्नु नपरोस्। हजुरको कारणले कुनै पनि दिन मेरो मन नदुखोस्। हजुरको माया सदा यसरी नै पाइराखौँ। म मेरो जीवनभरि हजुरको निस्वार्थ माया पाउन चाहन्छु। बस हजुरको माया बाहेक मलाई अरू कुनै कुराको अपेक्षा रहने छैन। तर मैले गरेको निस्वार्थ मायाको हजुरबाट कदापि उपेक्षा नहोस् र मैले पछुताउनु पर्ने दिन नआओस्। अनामिकाले पनि यसरी लामो म्यासेज पठाई। अनामिकाको म्यासेज पढिसकेर अपरिचितले तुरुन्त रिप्लाई गर्यो, ओके सानी, म तिम्रा हरेक शर्तहरू मान्न तयार छु। मेरो कारण तिम्रो आँखाबाट आँसु झर्न दिने छैन। म तिम्रो हरेक खुसीको ख्याल राख्नेछु। तिम्रो खुसी नै मेरो खुसी हुनेछ। म हर समय तिमीलाई खुसी देख्न चाहन्छु। I love you Sani. Thank you so much मेरो प्रेम स्वीकारेकोमा। सके जति र भ्याएसम्मको समय म तिमीसँग बिताउन चाहन्छु। म तिमीलाई धेरै माया गर्छु सानी, तिमी पूर्ण विश्वास गर। म तिमीलाई धोका दिनुभन्दा बरु मर्न तयार हुन्छु, तर मबाट तिमीलाई धोका हुने छैन। अपरिचितको म्यासेज पढिसकेपछि अनामिकाको मनमा खुसी र डर मिश्रित भावनाहरू खेल्न थाले। उसले केही जवाफ दिइन। फेरि अपरिचितको म्यासेज आयो, सानी। उसले भने, हजुर। अपरिचितले भन्यो, किन नबोले कि, बोल न। अनामिकाले भने, बोले त त्यत्रो कुरा भने हजुरलाई। उसले भन्यो, त्यतिले पुगेन, अझ अरू बाँकी छ। अनामिकाले भने, के बाँकी छ र अब? अपरिचितले भन्यो, बाँकी छ नि, खै त I love you भने कि। अनामिका फेरि पनि बोलिन। उसलाई अहिलेसम्म न आफ्नो श्रीमानले I love you भनेको थियो, न त उसले नै भनेकी थिए। उसलाई मनमा असहज महसुस भइराखेको थियो। अपरिचितले फेरि पनि I love you सानी लेखेर पठायो। अनामिकाले पनि असहज मानी मानी I love you to लेखेर पठाए। तर उसको मुटुको धड्कनको वेग बढेको थियो। कता कता डरले शरीर कामिरहेको थियो। यस्तो अवस्थामा पनि उसलाई मनमा भने एक किसिमको मिठो अनुभूतिको अनुभव भइरहेको थियो। अब अनामिका अपरिचितसँगको प्रेममा सहभागी भइसकेकी थिए। कुरा पनि धेरै लामो भयो उनीहरूबीच र दुवैजना एकअर्काको मायालाई सदा सदा पूर्ण रूपमा पवित्र र निस्वार्थ भावना राखेर मायाको संसार सजाउँदै अघि बढ्ने सहमतिका साथ दुवैजना विदा भए। अपरिचितले विदा हुनुभन्दा अगाडि आनन्द कार्कीको स्वरको लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई भन्ने गीत छोड्दै विदा भयो। अपरिचित र अनामिकाको भौतिक दूरी टाढा भए पनि मनको दूरी समाप्त भइसकेको थियो। अनामिकाले अपरिचितको प्रेम प्रस्ताव स्वीकार गरिसकेकी थिए। उसलाई धेरै कुराको डर भए पनि मनमा मिठो खालको प्रेमिल अनुभूति भइरहेको थियो। उसले अपरिचितले पठाएको गीत बजाएर सुनी। अघि पछि सुनेको भन्दा फरक लाग्यो, मिठो लाग्यो। अब उसलाई अपरिचितको म्यासेजको प्रतीक्षा हुन थालेको थियो। उसलाई अब बिरामी पनि बिस्तारै बिस्तारै ठिक हुँदै गएको थियो। अब अपरिचित र अनामिकाको बीचमा लगातार म्यासेज हुन थाल्यो। एकअर्का बीच बोल्दा समय गएको पत्तै हुँदैन थियो अनामिकालाई। अपरिचितका म्यासेज पनि उत्तिकै प्यारा र मिठा हुन्थे, पढिराखौँ जस्ता। म्यासेजकै माध्यमद्वारा एकअर्काको खानपिनदेखि आराम विरामको ख्याल राख्न थाले दुवैजना। कहिलेकाहीँ आफ्ना दुःख सुखका कुरा पनि सेयर गर्न थालेका थिए। एक दिन अनामिकाले सोधी, हजुर घरमा कतिको फोन गर्नुहुन्छ? उसले भन्यो, गर्छु, तर बच्चाहरूसँग मात्र बोल्छु। अनामिकाले सोधी, किन र? अपरिचितले जवाफ दियो, यही त दुःखको कुरा छ नि सानी, म मेरो श्रीमतीसँग खुसी छैन र ऊ पनि मसँग खुसी छैन। हामी त केवल बच्चाहरूको कारणले मात्र जोडिएका छौँ। उसको कुराले अनामिकालाई उसको दुखेको घाउमा आफूले नुन छरेको जस्तो नमिठो महसुस भयो। उसले भने, पिर नगर्नुहोस्, यस्तै हो। कसैको पीडा कस्तो, कसैको पीडा कस्तो, एकअर्काको दुःख मिलेर बाँडौँला र रमाउने कोसिस गरौँला। अनामिकाको म्यासेज पढिसकेपछि उसले पनि म्यासेज पठायो, हुन्छ माया, म सदा तिम्रो मायाको भोको छु, तिमी बिना म अधुरो छु, अपुरो छु काली। उसले बार बार म्यासेजमा कहिले माया, कहिले काली, कहिले सानी, कहिले अनु र कहिले नानी भनेर ऊ हरेक मायालु नामबाट सम्बोधन गर्थ्यो। अनामिका पनि उसको यस्तो मायालु व्यवहारले झनै नजिक हुँदै गइरहेकी थिए। अपरिचितको मायालुपनमा उसले प्यारा आफन्तजनका छवि देख्न थालेकी थिए। उसलाई लाग्थ्यो हरेक पात्रको भूमिकामा उही छ, जताततै उसैको मात्र अनुभूति हुन्थ्यो अनामिकालाई। दिनदिनै अनामिका उसको मायामा आफूलाई नै बिर्सन थालिसकेकी थिए। कहिले उसको ख्यालमा रमाउँथे भने कहिले उसँगको बढ्दो घनिष्ठताको कारणले डराउने गर्थे। कहिलेकाहीँ त उसका आँखाबाट अनायासै आँसुका धारा बगिदिन्थे। कतै आफ्नो प्रेम अधुरो अपुरो रहने हो कि? कसरी सम्भव होला जीवनभरिको सहयात्रा? आफू एउटी विवाहित नारी, ऊ पनि विवाहित पुरुष, दुवैजनाका आफ्ना आफ्नै घर संसार, आफ्नै परिवार, कसरी अटुट रहला हाम्रो प्रेम? अनामिकालाई यस्तै यस्तै कुराले मनमा छटपटी हुन्थ्यो। कहिलेकाहीँ म्यासेज गर्दा यस्तै यस्तै कुरा पनि गर्थे अपरिचितसँग, तर उसले अनामिकालाई यस्तो कुराको पिर नल्याऊ, म छु, म छौन्जेल तिमी मबाट कदापि अलग हुनुपर्ने छैन। तिमी केवल मेरो र म केवल तिम्रो हो। हाम्रो मायालाई कसैले अलग गर्न सक्ने छैन। हामी भौतिक र भौगोलिक आधारमा टाढा भए पनि हाम्रो मन एक छ, मुटु एक छ। ज्यान मात्र टाढा भएर के हुन्छ? तिमी केवल मलाई महसुस गर, म केवल तिमीलाई महसुस गर्छु। हाम्रा दिनहरू यसरी नै प्रेमिल भएर बित्नेछन्। अपरिचितको सान्त्वनासहितको आफूप्रति दर्शाएको प्रेमले उसलाई भित्रभित्रै आनन्दित बनाउँथ्यो। अपरिचितप्रति विश्वास, सद्भाव, माया, भरोसा झन झन बढ्दै गएको थियो अनामिकाको। अब उनीहरू फुर्सदको समय धेरै जस्तो मिठा मिठा कुरा गरेर बिताउँथे। कहिलेकाहीँ अनामिका आफू दुईजनाका बीचका भन्दा बाहिरका कुरा गर्न खोज्थे, तर अपरिचित अरू कुरा छोड सानी, हाम्रो मायाको कुरा गर भन्थ्यो। यसरी मायामा मात्र डुबेका थिए उनीहरू। अनामिका आफ्नो परिवारसँग कुरा लुकाउन थालेकी थिए। राति पनि ऊ अबेरसम्म बसेर अपरिचितसँग कुरा गर्थे। ऊ जसरी भए पनि आफू अपरिचितसँग बोल्ने मौका मिलाउँथे।
एक दिन अनामिका उसैलाई पर्खेर रातिसम्म अनलाइन बसिरहेकी थिए। अपरिचितको रुम फर्कने बेला भएकोले ऊ अनलाइन थिएन। अनामिकालाई एउटा भर्खर भर्खरै चिनजान भएको साथीको म्यासेज आयो, नमस्कार अनामिकाजी। समय अबेर भएको कारणले अनामिकालाई बोल्न मन थिएन, तैपनि उसले म्यासेजको रिप्लाई गरी, हजुर नमस्कार। साथीको नाम थियो सुजन। सुजनले सोध्यो, अनामिकाजी रात त निकै भइसक्यो त, यति बेला पनि अनलाइन हुनुहुन्छ, सुत्ने बेला भएको छैन र? अनामिकाले जवाफ दिए, अब बेला भयो। सुजनले भन्यो, किन यति रातिसम्म बस्नुभएको त, केही कारण? अनामिकाले भनी, त्यस्तो केही कारण त छैन, तर मेरो साथीसँग बोल्नु छ, त्यही भएर बसेकी। सुजनले भन्यो, हो र, यति रातिसम्म बसेर बोल्नुपर्ने साथी को होला नि अनामिकाजी? अनामिकाले भनी, मेरो मिल्ने साथी हो। सुजनले भन्यो, साथी चाहिँ कहाँ हुनुहुन्छ नि? अनामिकाले भनी, विदेशमा हो। सुजनले भन्यो, ए अनि केटा कि केटी साथी? अनामिकाले भनी, केटा हो। सुजनले भन्यो, कहिलेदेखि चिन्नुभएको साथीलाई? अनामिकाले भनी, पहिलादेखि नै हो। सुजनले भन्यो, साथीको घर कहाँ हो थाहा छ त? अनामिकाले भनी, थाहा छ। ए अनि यति अबेरसम्म बसेर कुरा गर्दा सरले केही भन्नुहुन्न त? अनामिकाले भनी, भन्नुहुन्न, उहाँ त निदाइसक्नुभयो। सुजनले भन्यो, अनामिकाजी सरले केही नभने पनि यति रातिसम्म बस्दा निन्द्राले गर्दा आफ्नो स्वास्थ्य खराब होला नि, साथीसँग त दिनमा कुरा गरे पनि हुन्छ नि। अनामिकाले भनी, केही हुन्न, म जहिले यति बेलासम्म बस्छु। सुजनले भन्यो, ए ल ठिक छ, तपाईँलाई अनलाइन देखेर बोल्न मन लाग्यो, अब म चाहिँ सुत्छु है त, शुभरात्रि। सुजन बिदा भयो। अनामिका अपरिचितलाई पर्खिरही। अनामिका सुजनसँगको कुरापछि अपरिचितलाई पर्खेर बसिरहेकी थिए। उसको म्यासेज पनि आइहाल्यो, सानी आज रुम आउन ढिला भयो, तिमी पर्खिराखेकी हो? अनामिकाले भनी, हो, हजुरसँग नबोली निन्द्रा आउन्न। अपरिचितले भन्यो, मलाई पनि आउँदैन my heart. अपरिचितले प्रश्न गर्यो, सानी त्यहाँको मौसम कस्तो छ अहिले? अनामिकाले भनी, गर्मी बढिरहेको छ सानो। अनामिका पनि उसलाई सानो भनेर सम्बोधन गर्न थालिसकेकी थिए। अपरिचितले भन्यो, हो र, त्यसो भए तिमीले के लगाएर बसेकी छौ त? अनामिकाले भनी, गाउन लगाएकी छु। अपरिचितले भन्यो, एउटा कुरा सोध्छु नरिसाई भन ल। अनामिकाले भनी, हुन्छ सोध्नुहोस् न। अपरिचितले भन्यो, तिमीलाई कुन साइजको ब्रा लाग्छ सानी? अपरिचितको प्रश्नले अनामिकालाई अप्ठ्यारो लाग्यो। के भनौँ कसरी भन्नु जस्तो भयो उसलाई। उसले जवाफमा भनी, हजुरले के सोध्नुभएको यस्तो कुरा, म रिसाउँछु अब हजुरसँग। हजुरले तिमीलाई अप्ठ्यारो पर्ने खालको कुरा मबाट कहिले पनि हुँदैन भन्नुभएको होइन। अपरिचितले तुरुन्त जवाफ दियो, सानी मेरी माया, तिमी मलाई गलत सोचिराखेकी छेउ। मैले त तिमीलाई फोटोमा मात्र देखेको भएर तिमी मोटी छौ कि पातली छौ भनेर बुझ्न मात्र सोधेको हो खालि, केवल त्यति मात्र हो। अनामिकाले पत्याइहाले उसको कुरा र भनी, सरी सानो। अपरिचितले भन्यो, ओके माया। अनामिकाले भनी, अब म सुत्छु ल। उसले भन्यो, हुन्छ सानी, म पनि तिम्रो सपनामा आउँछु, अहिले गुड नाइट। अनामिकाले हस् गुड नाइट भनी। यसरी उनीहरूबीच अब धेरै कुराहरू खुल्दै गएका थिए। कतिपय कुराहरू अनामिकालाई अप्ठ्यारो लागे पनि अपरिचितको प्रश्नलाई इन्कार गर्न नसकेर ऊ बिस्तारै खुल्दै गएकी थिए। अपरिचितले मायालु ढङ्गले बोलेपछि उसलाई विश्वास लागिहाल्थ्यो। उनीहरू बिहानको शुभ प्रभातको म्यासेजदेखि राति नसुतुन्जेलसम्म बेला बेला बोलिरहन्थे। अब त उनीहरू समय मिल्दा भिडियो कल गरेर समेत बोल्न थालिसकेका थिए। कहिलेकाहीँ भिडियो कल गर्न नमिल्दा अपरिचित अनामिकालाई भन्ने गर्थ्यो, सानी मेरी माया, तिमीलाई हेर्न मन छ मुटु, मिलाएर कल गर न, तिमी मेरो मुटु हौ, म तिमी बिना एक पल पनि कल्पना गर्न सक्दिनँ सानी। तिमीलाई थाहा छ म सबैभन्दा धेरै माया कसलाई गर्छु? अनामिकाले भनी, आमालाई होला। अपरिचितले भन्यो, गलत भन्यौ। अनामिकाले भनी, बच्चाहरूलाई। अपरिचितले भन्यो, यो पनि गलत, म तिमीलाई जति माया अरू कसैलाई गर्न सक्दिनँ सानी, तिमी मेरो मुटु हौ, आफ्नो मुटु जति प्यारो अरू कुनै हुन सक्छ त भन त। यस्ता कुराले अनामिकालाई पनि उसको जति माया अरू कसैको पनि लाग्दैन जस्तो लाग्न थालेको थियो। तर उसलाई यो बढ्दो समीप्यताको कारणले मन डराएको पनि थियो। उसलाई बेला बेलामा अपरिचितको मायाबाट कुनै दिन टाढिनु पर्ने हो कि भन्ने डरले उसका आँखाबाट अन्यासै आँसु झरिदिन्थ्यो। अनामिका र अपरिचित बीचको समीप्यता झन झन बढ्दो थियो। अब त अनामिकालाई बिरामी पनि बिसेक भइसकेको थियो। अपरिचितसँग कुरा गर्दा गर्दै अनामिका घरको काम बितेको पनि पत्तो पाउँदैनथिए। राति पनि अबेरसम्म बसेर उसँग कुरा गर्थे। आज पनि अनामिका राति अबेरसम्म अनलाइन थिए। उसको अर्को साथी सुजनको म्यासेज आयो, हेलो अनामिकाजी। अनामिकालाई बोल्न मन थिएन, उसले म्यासेज रिप्लाई गरिन। तर सुजनले फेरि म्यासेज गर्यो, अनुजी किन नबोल्ने हो र मसँग, म पनि त साथी नै हुँ, कि बिजी भएर हो कि? सुजनको कुराले अनामिकालाई बोल्न कर लाग्यो। उसले जवाफ दिए, त्यस्तो बिजी त होइन। सुजनले भन्यो, अनि बोल्न कति गाह्रो परेको त? अनामिकाले भनी, छैन गाह्रो परेको।
उसले भन्यो, कति बेलासम्म बस्नुहुन्छ अनामिकाजी? अनामिकाले भनी, अब एकछिनपछि साथी रुम पुग्नुहुन्छ अनि बोलेर सुत्छु। सुजनले भन्यो, अनामिकाजी, मेरो कुरालाई अन्यथा नलिनुहोला, तर एकपल्ट घडी हेर्नुहोस् त कति बजिसक्यो। तपाईँको जीवनमा हस्तक्षेप गर्ने मेरो कुनै अधिकार त होइन, तर पनि म एउटा सचेत नागरिक र तपाईँको साथी भएको नाताले तपाईँलाई फेरि पनि सम्झाउँदैछु। तपाईँ यति रातिसम्म बसेर साथीलाई पर्खेर बोल्न उचित लागिरहेको छैन मलाई। अनामिकाजी, मैले सबैलाई भन्न खोजेको त होइन, तर कतिपय विदेश बसेका पुरुषहरूले सोझा सिधा महिलाहरूलाई आफ्नो मिठा मिठा कुराले प्रेमजालमा फसाएर उनीहरूसँग आफू विदेश बसाइको समयलाई रोमान्टिक बनाउने अनि पछि जब आफू घर फर्किसकेपछि सम्पर्कविहीन भएर बस्ने गरेका हुन्छन्। यस्ता मान्छेहरूको कुनै भरोसा हुँदैन। तपाईँको मिल्ने साथी होला र पर्खनु भएको होला, तर साथीसँग पनि यति रातिसम्म बसेर पर्खेर बोल्नुपर्छ भन्ने छैन। बिहान दिउँसो पनि समय हुन्छ बोल्नलाई। यस्ता बाहिर बस्ने आफूले नभेटेका र सामाजिक सञ्जालमा मात्र चिन्जान भएका मान्छेहरूको विश्वास नगर्नुहोस्। म एउटा सच्चा साथीको नाताले तपाईँलाई सम्झाउँदैछु, मेरो कुरालाई मनन गर्नुहोस्। तपाईँ आफू पनि नबुझ्ने उमेरको हुनुहुन्न, तर महिलाको मन कोमल हुन्छ। कसैले थोरै मिठो बोलिदियो भने उसैमाथि विश्वास गर्ने स्वभावका हुन्छन्। मैले मेरो कर्तव्य ठानेर तपाईँलाई सम्झाएँ, अन्यथा नसम्झनुहोला है त। अब म सुत्छु, सकेसम्म तपाईँ पनि सुत्नुहोस्, साथीसँग भोलि कुरा गर्नुहोस्। Okay, good night. सुजनको यो म्यासेज अनामिकाले सबै पढी, तर अपरिचितको प्रेममा पागल भएकी अनामिकालाई सुजनको कुराले कुनै महत्त्व नै भएन। ऊ अपरिचितलाई पर्खेर बसिरहे उसको म्यासेज नआउन्जेलसम्म। अनामिका र अपरिचित समय मिल्दा भिडियो कलमा कुरा गर्ने गर्थे। अपरिचित अनामिकाको खुलेर प्रशंसा गर्ने गर्थ्यो। अनामिका उसको कुराले त्यसै त्यसै मक्ख पर्थे। अपरिचितले अनामिकालाई हाँस्दै भन्यो, खासमा यो प्रेम भनेको के हो? यौवनको आकर्षण, रूपको वा शारीरिक सम्बन्धप्रतिको आसक्ति। कहिलेकाहीँ यस्तै मौका पाएर अपरिचितले शारीरिक सम्पर्क र यौन जीवनका पनि कुरा निकाल्थ्यो। अनामिका आफ्नो श्रीमानसँग पनि शारीरिक सम्पर्कको कुरा खुलेर गर्न नसक्ने एउटी सोझी र लजालु महिला, तर अपरिचितसँग खुलेर कुरा गर्ने भएकी थिए। ऊ भन्थे, सानो, हामीले यौन र प्रेमलाई एकै ठाउँमा दाज्नु हुँदैन। यौन भनेको पनि जीवनको महत्त्वपूर्ण कुरा हो। मान्छेका जीवनका धेरै आयाम हुन्छन्, जस्तै शारीरिक, मानसिक, सामाजिक, यस्तै यौनिक जीवन। मान्छेहरू सबै कुराले परिपूर्ण छ, तर यौनिक जीवन स्वस्थ छैन भने नि त्यो अपूर्ण जीवन हो। त्यसमा उमेर र अवस्थाको कुरा फरक रह्यो। त्यति मात्र होइन, एकातिर यसले संसारको सृष्टिलाई अघि बढाउने महत्त्वपूर्ण भूमिका खेल्छ भने अर्कोतर्फ सम्बन्धमा आनन्द। त्यो पनि नबुझौँ कि हरेक सम्बन्धमा यौन सम्पर्क पनि हुन्छ भनेर। त्यो यौनभन्दा पर प्रेमको आफ्नै अलग्गै महत्त्व हुन्छ। प्रेम भनेको स्वस्फूर्त रूपमा अन्तर्हृदयबाट उब्जिएको सुन्दर स्नेह र लगाव हो। मायामा पनि शारीरिक सम्बन्ध त हुन्छ नै, तर विशुद्ध भावनात्मक र प्राकृतिक ढङ्गले सिर्जना भएको प्रेममा त्यसको भूमिका कम हुन्छ। कसैसँग विवाह नभइकन पनि लगाव हुन सक्छ, तर प्रेम र यौनलाई एकै ढङ्गले हेर्नु हुँदैन। अनामिकाको कुरालाई खण्डन गर्दै अपरिचित भन्थ्यो, सानी, विवाह आफ्नो ठाउँमा छ र प्रेम जीवनको महत्त्वपूर्ण विषय हो। मलाई पनि थाहा छ, तर प्रेम जीवन हो भने यौन त्यही जीवनको आनन्द हो। यी दुवै एकअर्काका परिपूरक हुन्। यी दुवै सँगसँगै नहुने हो भने जीवन निरस र महत्त्वहीन हुन्छ। कसै कसैको सम्बन्ध विच्छेद हुनुका धेरै जस्तो मुख्य कारणमध्ये यौनिक जीवनको तालमेल नमिलेर भएको पनि त कति उदाहरण छन् समाजमा। त्यसैले त्यो पाटो पनि जीवनको अति महत्त्वपूर्ण विषय हो सानी। यस्तै यस्तै कुराका वाद विवाद हुन्थे कहिलेकाहीँ दुवैजनाका बीचमा, तर पनि उनीहरू एकअर्कासँग भने धेरै जस्तो समय माया, प्रेम, सद्भावका कुरा गरेर बिताउँथे। अब उनीहरूको यस्तो गाढा सम्बन्ध भएको पनि झन्डै 4-5 महिना भइसकेको थियो। सधैँ बिहानको शुभ प्रभातदेखि रातिको गुड नाइट नभन्दासम्म दुवैजना दिनभरिमा धेरैपल्ट म्यासेज गर्ने, मौका मिले कल गर्ने मान्छे। एक दिन अपरिचितको बिहान शुभ प्रभात भन्दा दिनभरि कुनै म्यासेज आएन। अनामिकाले धेरैपल्ट म्यासेज गरी तर अपरिचित अनलाइन नै थिएन। अनामिकालाई अत्यन्त पिर भयो। ऊ भित्रभित्रै आँती छटपटाई। उसको मोबाइलको नम्बरमा फोन गरी तर उसको फोन पनि अफ थियो। अब अनामिकाको उसँग सम्पर्क गर्ने कुनै उपाय थिएन। उसको मनमा अनेक कुराहरूले हुरी बतास मचायो। आफ्नो मनको व्यथा अरू कसैसँग भन्न पनि सक्दिन थियो। दिनभरि छटपटीमै बित्यो उसको। रातको खाना बनाउँदै गर्दा पनि उसले मोबाइलसँगै राखेकी थिए, कतै अपरिचितको म्यासेज आउँछ कि भनेर, तर कुनै म्यासेज फोन केही आएन। उसलाई अति डर लागेको थियो, कतै उसलाई केही भयो कि, के कारणले होला यसरी केही खबर बिना नै सम्पर्कविहीन भएको। सबैले खाना खाए, उसलाई खाना खान मन लागेन। ऊ भान्साको धन्दा सकेर आफ्नो बिस्तारामा पल्टी, तर उसलाई निन्द्रा लागेन।
11 बजिसकेको थियो। मोबाइलमा म्यासेज आयो। उसले हतार हतार म्यासेज हेरी। अपरिचितको म्यासेज थियो, सरी सानी, म आज तिमीसँग बोल्न पाइनँ। मलाई अफिसले अर्को नयाँ ठाउँमा पठायो, त्यहाँ मोबाइल चलाउन मिल्दैन। अब मैले त्यही ठाउँमा बस्नुपर्छ। म अब पहिला जसरी बोल्न पाउँदिनँ। आज पनि तिमीलाई धेरै मिस गरेँ, तर मेरो बाध्यता थियो, बोल्न पाइनँ। अहिले पनि म धेरै थाकेको छु। नयाँ ठाउँ आज खटाइ धेरै भयो, त्यसैले धेरै थकाइ लागेको छ। अहिले म सुत्छु, तिमी पनि सुत। भोलि समय मिलेसम्म म तिमीसँग कुरा गर्छु। तिमी टेन्सन नलिऊ है त। गुड नाइट माया। अपरिचितले आफू दिनभरि किन सम्पर्कमा नभएको कुरा अनामिकालाई बतायो र आफू निकै थाकेकोले अहिले आराम गर्न चाहेको कुरा पनि बतायो। उसले अनामिकालाई सान्त्वना पनि दियो, सानी तिमी टेन्सन नलिऊ, म जति बेला समय मिल्छ तुरुन्त तिमीसँग सम्पर्क गर्छु। के गर्नु, अर्काको नुन खाएपछि नुनको सोझो गर्नै पर्यो। अनामिकालाई अपरिचितको म्यासेज आएपछि बल्ल ढुक्क भयो। उसलाई लाग्यो बिचरा नयाँ ठाउँ दिनभरि कति गाह्रो भयो होला, तर म भने मनमा अनेक थरीका कुराहरू सोचिरहेँ। उसले पनि म्यासेज गरी, हो र सानो, म त कति आँतिएको हजुरको केही खबर नआउँदा। ठिक छ हजुर, अहिले खाना खाएर आराम गर्नुहोस्, भोलि कुरा गरौँला, गुड नाइट। अनामिकाले पनि म्यासेज पठाई र ऊ पनि सुती। भोलिपल्ट पनि शुभ प्रभात भन्दा अरू कुनै म्यासेज आएन। अनामिका दिनभरि उसको म्यासेजको प्रतीक्षामा बसिरही, तर कुनै म्यासेज आएन। उसलाई अति छटपटी भयो, तर कुनै उपाय थिएन उसँग। उसले सोची, यस्तो जटिल समय पक्कै छिट्टै टरेर जानेछ र फेरि पहिलेकै झैँ प्रेमिल दिनहरू आउनेछन्। उसको माया उसँग पहिलेकै दिनमा झैँ हर समय उसको मायामा हराउनेछ। पहिलेकै दिन झैँ उसले आफ्नो हरेक कुराको ध्यान राख्नेछ। यस्तै यस्तै सोचेर ऊ चित्त बुझाउँथे। तर 2 दिन 4 दिन गर्दा गर्दै दिनहरू बित्दै गए। अपरिचितको म्यासेज आउन पातलिँदै गयो। कहिलेकाहीँ त अनामिकाको शुभ प्रभात र शुभरात्रिको पनि रिप्लाई आउन छाडेको थियो। एक दिन अनामिकाले सोधी, हजुर दिनभरि अनलाइन देखिनुहुन्छ तर मसँग बोल्नुहुन्न, म पनि हजुरको म्यासेज पर्खेर बसिरहन्छु। मन कति आतिन्छ, हजुरसँग कति बोल्न मन लागेको हुन्छ, तर हजुर भने बोल्नुहुन्न, म्यासेज गर्नुहुन्न, किन सानो? अनामिकाको प्रश्नको जवाफ दिँदै अपरिचितले भन्यो, सानी मलाई पनि तिमीसँग बोल्न मन नलागेर होइन, तिमीलाई हेर्न मन नलागेर होइन, तर समय मिल्दैन, मलाई बुझ सानी। म पनि दिनभरि तिमीसँग बोल्न नपाउँदा कति तडपिँदो हुँ, तिमी आफै सोच त माया। उसका यस्ता कुराले अनामिका आफैमा चित्त बुझाउँथे। अपरिचितले आफू नयाँ ठाउँमा सरेको र कामको व्यस्तताले गर्दा अनामिकासँग धेरै बोल्ने मौका नपाउने र आफू पनि उसँग बोल्न नपाउँदा अति दुखी भएको कुरा अनामिकालाई बताउँदै आएको थियो। अनामिका पनि उसको कुरा विश्वास गरिहाल्थे। उता अनामिकाको अर्को साथी सुजन पनि बेला बेलामा अनामिकालाई सम्झाउने गर्थ्यो। तर अपरिचितको प्रेममा चुर्लुमा डुबेकी अनामिकाले कहिले किनारातिर नजर लगाउने कोसिस नै गरिन। अब त चाडबाडहरू पनि नजिकिन थालेका थिए। एक दिन अनामिकाले सोधी, सानो अब त दसैँ पनि नजिकिन लाग्यो, हजुरले दसैँमा घर आउँछु भन्नुभएको थियो, टिकट लिने बेला भएको छैन? अनामिकाको कुराको जवाफ दिँदै उसले भन्यो, सानी कोभिडको कारणले टिकट खुलेको छैन, टिकट खुलेर लिने बित्तिकै सबैभन्दा पहिला म मेरी मुटुलाई सुनाउँछु त्यो खुसीको खबर है त मेरी माया, तिमी ढुक्क भएर बस, म अब छिट्टै आउँछु मेरी सानीलाई भेट्न। उसको कुराको जवाफ दिँदै अनामिकाले भने, सानो हजुर घर आएपछि त कति खुसी हुनुहुन्छ होला है, यति लामो समयपछि आफ्नो परिवारसँगको भेटघाटले। उसको कुराको जवाफ दिँदै अपरिचितले भन्यो, के खुसी हुनु माया, जहाँ तिमी छैनौ त्यहाँ म कसरी खुसी हुन सक्छु सानी? तिमी नभएको ठाउँ के स्वदेश के विदेश, मेरो लागि खुसीको संसार तिमी हौ, जहाँ तिमी छैनौ त्यहाँ म रमाउन सक्दिनँ। तिमी मेरो मुटु हौ, तिमी नभए मेरो धड्कन चल्दैन। म घर आइपुगेको एक हप्तामा तिमीलाई भेट्न आइपुग्छु, तिमी मेरो विश्वास गर, पक्का हो। अपरिचितको यस्तो कुराले अनामिका झनै खुसी भई। उसले भनी, सानो म पनि हजुर बिना कहाँ रमाउन सक्छु, मेरो संसार पनि हजुर बिना अधुरो छ। हामी सधैँ एकअर्काको समीप रहन नपाए पनि म सधैँ हजुरलाई मनभित्र महसुस गर्न चाहन्छु। मैले मेरो जीवनमा सबैभन्दा बढी विश्वास र सबैभन्दा बढी माया गरेको मान्छे, म हजुरलाई एकपल्ट प्रत्यक्ष हेर्न चाहन्छु, बस मलाई अरू केही चाहिएको छैन। अनामिकाको म्यासेज पढिसकेर उसले जवाफ दियो, तिमी मेरो विश्वास गर, म तिमीलाई नभेटी फेरि विदेश फर्कन्न, कसम सानी, तिमी ढुक्क हौ। अब अहिले बाई सानी, पछि कुरा गरौँला, अहिले म बिजी हुँदा हुँदै पनि तिमीसँग लामो कुरा भयो, मिलेसम्म भरे कुरा गर्छु है त, बाई। अनामिकाले पनि हस् बाई भनी। धेरै दिनपछि अपरिचितसँग अनामिकाले लामो कुरा गर्न पाएकोमा ऊ निकै खुसी भएकी थिए। अर्कोतिर उसलाई अर्को पनि खुसी थपिएको थियो।
अपरिचित अब छिट्टै घर आउँदै थियो। ऊ यो स्वर्णिम पलको पर्खाइमा आफूलाई पुलकित बनाउँदै थिए। उसको खुसीको सीमा थिएन। उसलाई मनमा एक किसिमको डर अनि कौतूहलताले पनि छोएको थियो। ऊ यता अपरिचितसँग छिट्टै भेट्ने आशमा आफूलाई बेताबी बनाइरहेकी थिए भने उता अपरिचित व्यस्तताको बहानामा अनामिकासँग बोलीचालीको क्रम घटाउँदै थियो। अनामिका हर समय उसको म्यासेजको फोनको पर्खाइमा हुन्थे। एक दिन भिडियो कलमा बोल्दै गर्दा अपरिचितले भन्यो, सानी मेरो घर आउने टिकट भयो नि। अनामिकाले खुसी हुँदै भनी, हो र, कहिले लिनुभयो? उसले भन्यो, हिजो लिएको, अब म छिट्टै घर आउँदैछु सानी। अनामिका अत्यन्त खुसी भई। छोटो कुराकानीपछि उनीहरू पछि कुरा गर्ने सहमतिमा छुट्टिए। अब अनामिका त्यो पलको पर्खाइमा रही जुन पल उसको लागि अत्यन्त महत्त्वपूर्ण हुनेवाला थियो। तर जस्तो अनामिकाले सोचेकी थिए, आशा गरेकी थिए, त्यो केही भएन। उसले सोचेकी थिए जब ऊ घर आउने समय छुटिँदै जान्छ उसले आफूसँगको सम्पर्कलाई बाक्लो बनाउला, आफूसँग धेरै खुसीहरू बाँड्ला। तर अपरिचितले घर आउने 3-4 दिन अगाडिबाट नै अनामिकाको म्यासेज हेर्न छोडेको थियो। अनामिकाले कति कति म्यासेज गरी, कति फोन गरी, तर उसले न म्यासेजको जवाफ दियो न फोनको। अनामिकाले रिक्वेस्ट गरी, प्लिज सानो, हजुरको म्यासेज फोन केही नआउँदा म पागल भएकी छु, म धेरै तनावमा छु, हजुर कुन हालतमा हुनुहुन्छ म जान्न चाहन्छु, मसँग सम्पर्क गर्नुहोस् प्लिज। उसको यो म्यासेजको भने अपरिचितले जवाफ दियो, सानी म भोलि यहाँबाट हिँड्छु, सपिङको कारणले म बिजी भएको थिएँ, त्यसैले तिमीसँग सम्पर्क गर्न सकिनँ, सरी सानी, म थाकेको छु, अहिले आराम गर्छु, पछि कुरा गरौँला, बाई सानी। अपरिचितको त्यति म्यासेज पाउँदा पनि अनामिका होला भनेर आफ्नो चित्त बुझाई। भोलिपल्ट पनि अपरिचितको म्यासेजको फोनको प्रतीक्षा गरी, तर केही आएन। हार मानेर उसले आफैले म्यासेज गरी, हजुर कता हो, कतिखेरको फ्लाइट हो, नेपालमा कतिखेर ल्यान्ड हुन्छ, त्यहाँबाट नेपाल आइपुग्न कति घन्टा लाग्छ? तर उसको म्यासेजको कुनै उत्तर आएन। उसले फेरि भिडियो कल गरी, कल भने उसले उठायो, तर ऊ प्लेनमा बसिसकेको थियो। उसले भन्यो, हतार भएर तिमीसँग कुरा गर्न भ्याइन, अहिले यहाँ धेरै बोल्न पाइन्न, म काठमाडौँ पुग्ने बित्तिकै तिमीलाई कल गर्छु, ओके सानी बाई। यति भनेर उसले फोन राखिदियो। अनामिकाले फेरि म्यासेज गरी, हस् सानो, शुभयात्रा, miss you, I love you. अपरिचितले पनि म्यासेज गर्यो, thank you सानी, miss you, love you too. अपरिचितले अनामिकालाई नेपाल आइपुग्ने बित्तिकै फोन गर्छु भनेर वचन दियो। दुवैजना बिदा भए। अनामिका पनि उसको नेपाल आइपुग्ने समयको पर्खाइमा रही। उसलाई थाहा थिएन भोलिपल्ट पनि ऊ नेपाल आइपुग्छ कि आइपुग्दैन भन्ने। अनामिकाले सोचेकी थिए एयरपोर्ट उत्रेपछि उसले आफूलाई फोन गर्ला भन्ने, तर उसको फोन आउनुभन्दा पहिले फेसबुकमा उसले जय नेपाल जय जन्मभूमि लेखेर त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा खिचेको फोटो पोस्ट गर्यो। अनामिकालाई उसको पोस्ट देख्ने बित्तिकै भुइँमा खुट्टा भएन। ऊ अति खुसी भई। अनामिकाले हतार हतार उसको पोस्टमा कमेन्ट गरी, स्वागत छ हजुर। त्यसपछि उसले अपरिचितको फोनको प्रतीक्षा गरी, तर उसको फोन आएन। उसलाई लाग्यो कुनै कारणले होला, भरेसम्ममा पक्का फोन आउँछ। तर रातको 10 बजेसम्म पनि उसको फोन आएन। तर ऊ फेसबुकमा अनलाइन भने थियो। अनामिकाले मेसेज गरी, सानो। उसको कुनै उत्तर आएन। फेरि 3-4 पल्ट मेसेज गरी, सानो सानो भनेर, तर उसले रिप्लाई नगरी एकैचोटि भिडियो कल गर्यो। अनामिकाले हतार हतार फोन उठाई र सोधी, यात्रा कस्तो भयो सानो? उसले भन्यो, ठिकै भयो, तर 2-3 दिनदेखिको थकाइ र निन्द्राले गर्दा मलाई गाह्रो भएको छ। अहिले होटलको रुममा छु, भोलि बिहानैको गाडीमा घर जान्छु। धेरै बोल्न सक्ने अवस्था छैन मेरो, म अहिले आराम गर्छु, पछि कुरा गरौँला। यति भन्दासम्म ऊ आँखा बन्द गरेर बोलेको थियो। हेर्दा पनि ऊ थाकेको जस्तो देखिएको थियो। अनामिकालाई लाग्यो वास्तवमा ऊ थाकेको छ, यतिखेर उसलाई आराम गर्न दिनु नै उचित हुन्छ। उसले पनि धेरै कुरा गर्न खोजिन र भनी, ओके गुड नाइट। अपरिचितले पनि भन्यो, गुड नाइट काली। यसरी छुटिए अपरिचित र अनामिकाको त्यो रात। अनामिका राति अबेरसम्म अपरिचितको ख्यालमा निदाइन। कतिखेर निदाई बिहान उभिउँ जुत्ता छर्लङ्ग उज्यालो भइसकेको थियो। ऊ सबैभन्दा पहिला मोबाइल खोलेर हेरी अपरिचितको म्यासेज आएको छ कि भनेर, तर केही थिएन। उसलाई लाग्यो एकछिनमा आउला, तर एकछिनमा पनि आएन। सेकेन्ड, मिनेट, घन्टा हुँदै दिन बित्यो, तर उसको कुनै खबर आएन। उसको फेसबुक पनि अफ थियो। अनामिकासँग उसको नेपालको फोन नम्बर पनि थिएन। दिन त उसले म्यासेज फोन केही त आउला भन्ने आशै आशमा बिताए, तर केही आएन। उसले फेरि पनि चित्त बुझाउने कोसिस गरी। यत्रो समयपछि घर पुग्दा आफ्ना आफन्तहरूसँगको भेटघाट, बच्चाहरूसँगको खुसी, अल्लमल्ल त भइहाल्छ नि, म्यासेज फोन गर्न मिलेन होला भन्ने सोचेर मन बुझाए। तर उसको कुनै खबर आएन। फेसबुक पनि अफ थियो। राति 10 बजेपछि उसको फेसबुक अन भयो। उसलाई अनलाइन देखेर अनामिकालाई खुसी लाग्यो। अब त पक्का केही म्यासेज आउँछ भन्ने सोची उसले।
तर 10 मिनटमै उसको फेसबुक अफ भयो। अनामिकालाई अचम्म लाग्यो, किन होला घर आइपुगे पनि नभनेको, सायद वरिपरि कोही भएर पो हो कि जस्तो पनि लाग्यो। ऊ निदाउने कोसिस गरी, तर खै किन हो किन उसलाई निन्द्रा लागेन। उसलाई कता कता मनमा जलन जस्तो छटपटी भइरहेको थियो। उसले आफैले आफैलाई प्रश्न गरी, के मैले उसलाई स्वार्थपूर्ण माया गरेकी थिएँ? उसले फेरि आफैलाई जवाफ दिई, होइन, कदापि होइन। मलाई उसको घर परिवार र स्वयं उहीसँग पनि कुनै कुराको रिस, ईर्ष्या, लोभ, लालसा, इच्छा, आकाङ्क्षा केही छैन। म उसँग मात्र सच्चा माया गर्छु, निस्वार्थ, निश्चल। मात्र उसले मलाई नबिर्सियोस्, बस यति भए पुग्छ मलाई। उसले मनमा यस्तै यस्तै कुरा सोच्दा सोच्दै उनिदाई। बिहान उठ्दा मनमा अपरिचितको शुभ प्रभातको आशासँगै उठेकी थियो, तर शुभ प्रभात के ऊ अनलाइन पनि थिएन। नेपाल भूमि टेक्ने बित्तिकै सबैभन्दा पहिला म मेरी सानीलाई खुसीको खबर सुनाउँछु र आफू पनि सबैभन्दा पहिला सानीकै बोली सुन्न चाहन्छु भन्ने अपरिचित घर पुगेको पनि 2 दिन बितिसक्दा पनि अनामिकासँग सम्पर्क गर्नु त परिरह्यो। ऊ त फेसबुकमा अनलाइन समेत आएन। अब अनामिकालाई के गर्नु कसो गर्नु जस्तो भएको थियो। फोन गर्न पनि उसँग नेपालको नम्बर थिएन। कसको माध्यमबाट के को माध्यमबाट उसको हालखबर पत्ता लगाउँ भनेर उसलाई दिनभरि छटपटी भयो। उसको कुनै खबर आएन। रात पनि उस्तै छटपटीमै बितेर गयो। उसको म्यासेज फोन त परिरह्यो, ऊ त फेसबुक अफ गरेर बसिदियो। अनामिकालाई अपरिचितले गरेको त्यो व्यवहार देखेर भित्रभित्रै अत्यन्त पीडा भयो। ऊ कसैले नदेख्ने गरी रोई। उसलाई रुँदा पनि यति रुन मन थियो कि उसको आवाजले आकाश छोस्, तर ऊ त्यसरी रुन पनि सक्दिनथे। उसलाई मुटु फुट्ला जस्तो पीडा भयो, तर ऊ आफ्नो कथा व्यथा कसैसँग बाँड्न पनि सक्दिनथे, किनकि सबैको आँखा छलेर लगाएको माया, चोरेर जोडेको सम्बन्ध कति गाह्रो थियो अनामिकालाई। एक दिन दुई दिन गर्दै हप्ता बित्यो, तर उसको केही खबर आएन। ऊ कहिलेकाहीँ 5-10 मिनट जति अनलाइन देखिन्थ्यो। अनामिका त्यही मौका पारेर म्यासेज गर्थे, तर अपरिचितले म्यासेज हेर्दै हेर्दैनथ्यो। अनामिका उसको परिवर्तन भएको व्यवहारले पागल जस्ती भएकी थिए। अब दसैँ पनि सुरु भइसकेको थियो। विगतका दसैँहरूमा घर परिवार इष्टमित्रसँग रमाउने खुसी बाँड्ने अनामिकालाई यो दसैँ अत्यन्त नरमाइलो र पीडादायक भएको थियो। उसलाई कता कता आफैदेखि घृणा पनि लागिराखेको थियो, पछुतो पनि लागिराखेको थियो। उसको साथी सुजनले भनेका हरेक कुराहरू याद आइरहेका थिए अनामिकालाई। ऊ आफैलाई सम्झाउन खोजे, तर अपरिचितका सत्य जस्ता लाग्ने हरेक वचनहरू सम्झेर ऊ छटपटाउँथे। कसरी बिर्सियोस् पनि उसले त्यत्रो विश्वास, त्यत्रो भरोसा गरेको मान्छेले आज आएर यसरी धोका देला भन्ने उसले सोचेकी थिएन। उसलाई दिनमा भोक न रातमा निन्द्रा भएको थियो। ऊ हर श्वासमा, हर ढुकढुकीमा अपरिचितको महसुस गर्थे। उसको एक वचन सुन्नलाई, उसलाई एक झल्को हेर्नलाई ऊ जस्तै मूल्य चुकाउन पनि तयार थिए, तर कुनै र कतै सम्भव थिएन। यस्तै अवस्थामा गुज्रदै थिए उसका दिनहरू। उही साथी सुजनको फोन आयो। अनामिकाले डराई डराई फोन उठाई, किनकि सुजनको कुरालाई उसले कुनै भ्यालु दिएकी थिएन, जुन कुरा सत्य थियो। उसले अपरिचितको कुरा सोध्यो भने के जवाफ दिने होला भन्ने उसलाई डर पनि थियो। तैपनि उसले फोन उठाई। सुजनले भन्यो, दसैँको शुभकामना है अनुजी। अनामिकाले पनि भने, मेरो पनि शुभकामना छ। सुजनले सोध्यो, के छ तपाईँको हालखबर? दुब्लाउनु भएको जस्तो लाग्यो, सन्चो भएन र अनुजी? अनुहार पनि अलि उराठ लाग्दो देखेँ मैले त। सबै कुरा ठिक त छ नि? सुजनले यत्तिकै सोधेको थियो। अनामिकाको आँखाबाट आँसुका ढिका र मुखबाट हिक्क हिक्कको आवाज एकैचोटि निस्क्यो। उसको यस्तो अवस्था देखेर सुजन छक्क पर्यो। अनामिकाले केही बोल्न सकिन, मात्र हातले मुख छोपेर रोइरही। सुजनले भन्यो, अनुजी तपाईँ आफ्नो मुखबाट हात हटाउनुहोस् र रुनुहोस् मजाले, मन हलुका नहुन्जेलसम्म, र भन्नुहोस् के कारणले तपाईँ यसरी रुनुभयो। सबै कुरा भन्नुहोस् मसँग, एउटा विश्वासिलो मित्र सम्झेर, जसले तपाईँको विश्वासघात कदापि गर्ने छैन। तर मलाई कता कता तपाईँ रुनुको कारण तपाईँको विदेश बस्ने साथी हो कि जस्तो लागेको छ। जहाँसम्म मलाई लाग्छ मेरो सोचाइ सही छ। भन्नुहोस् अनामिकाजी, हो कि होइन? अनामिकाले केही बोलिन। उसले रुँदै पछि कुरा गर्छु भनेर फोन राखिदिए। सुजनलाई अनामिकाको त्यो हालत देखेर नरमाइलो लाग्यो। उसले अनामिकालाई म्यासेज गर्यो, अनामिकाजी जे नहुनु पर्ने थियो भइसक्यो, अब तपाईँले आफूलाई सम्हाल्नुपर्छ। आफ्नो घर परिवार बच्चाहरूलाई हेरेर मन बाँध्नुपर्छ। यो सम्झनुहोस् कि आफू निधाएको बेलामा एउटा सुन्दर सपना देखेर रमाएछु। बिउजिँदा आफू जहाँको त्यहीँ छु भन्ने सोच्नुहोस्। अनुजी, मान्छेको मन यस्तै हुन्छ, चञ्चल हावा जस्तो, कहिलेकाहीँ उडिदिन्छ, बेपरवाह, कहाँ गएर ठोकिन्छ भन्ने परवाही नराखी। बस त्यही भयो तपाईँको जिन्दगीमा पनि। अब भुल्नुहोस् सबै कुरा र अघि बढ्नुहोस् आफ्नै संसारमा। तपाईँको आफ्नो संसारमा पनि कुनै कुराको कमी छैन, तर बस तपाईँले आफ्नै संसारमा रमाउन खोज्नुपर्छ।
सुजनले अनामिकालाई अत्यन्त मित्रवत ढङ्गले सम्झाएर म्यासेज पठायो। अनामिकाले उसको म्यासेज सबै पढी। उसलाई लाग्यो, किन मैले पहिले नै सुजनको कुरा मानिनँ, किन उसको कुरालाई व्यवस्था गरेँ। यदि पहिले नै उसको कुरालाई मनन गरेकी थिएँ भने आज मेरो यो गति हुने थिएन। उसले मनमा नै सोची, अब म आफूलाई सम्हाल्ने प्रयास गर्नेछु। तर पनि उसको मनले अपरिचितलाई भुल्न सकेन। ऊ दिनमा एकपल्ट दुईपल्ट अपरिचितको प्रोफाइल खोलेर हेर्थे। एक दिन खै के सोचेर हो अनामिकाले अपरिचितले गरेका हरेक पोस्टहरूमा अरूले गरेका कमेन्टहरू निहालेर हेरी। सबै एक एक गरी पढ्न थाली। उसले गरेका पोस्टहरूमा जसले धेरै कमेन्ट गरेका छन् उनीहरूलाई अनामिकाले फ्रेन्ड रिक्वेस्ट पठाई। उसको रिक्वेस्ट एक्सेप्ट भयो। अनामिकाले बिस्तारै उनीहरूसँग कुरा गर्न लागि र उनीहरूको प्रोफाइल पनि अनामिकाले राम्रोसँग हेरी। ती साथीहरूमध्ये एउटा साथीको प्रोफाइलमा उसलाई जन्मदिनको शुभकामना दिएको बादल नाम गरेको, तर फोटो उही अपरिचितको भएको देखेर अनामिका छक्क परी। उसलाई मनमा शङ्का जाग्यो, कौतूहलता र खुल्दुली भयो। कतै उसको अर्को पनि फेसबुक आइडी त छैन, कतै उसको आफूसँग च्याट गर्ने गरेको नामको आइडी नक्कली त होइन। यो बारेमा अनामिकालाई सत्य कुरा जान्ने इच्छा जाग्यो। अब कसरी जान्ने होला त उसको यथार्थ कुरा? फेरि सोचे, यत्रो समय केही नसोची केही नबुझी उसको विश्वास गरेँ र धोका पनि खाएँ। अब के जान्नु, किन जान्नु उसको यथार्थ, किन चाहियो मलाई उसको जानकारी? तर उसको मनले मानेन र तुरुन्त म्यासेज गरी त्यो अपरिचितको साथी जुन आफूले बनाएको नयाँ साथी थियो। अनामिकाले भने, नमस्कार। उताबाट पनि जवाफ आयो, नमस्कार। अनामिका र त्यो साथीबीच सामान्य कुरापछि अनामिकाले सोधी, अन्यथा नसम्झनु होला, तर हजुरको साथी बादलको बारेमा केही जान्न चाहन्छु म, यदि हजुरलाई अप्ठ्यारो पर्दैन भने। उसले भने, सोध्नुहोस् न, के सोध्न चाहनुहुन्छ? अनामिकाले भने, उहाँसँग हजुरको मित्रता कहिलेदेखि हो र उहाँलाई हजुरले कसरी जान्नुहुन्छ? उहाँ मसँग पनि साथी हुनुहुन्छ, तर उहाँको नाम अर्पण छ। के उहाँ नै बादल पनि हो त? त्यो साथीले भन्यो, हो, ऊ मेरो सानैदेखिको साथी हो। आफ्नो नाम चाहिँ बादल हो, तर उसले आफ्नो छोराको नामबाट अर्को पनि आइडी चलाउँछ। अर्पण उसको छोराको नाम हो। उसको कुरा सुनेर अनामिकालाई 72 सालको भूकम्पले गोर्खाको बारपाकमा पुर्याएको क्षतिभन्दा कम धक्का लागेन उसको मुटुमा। उसै त गलेकी अनामिका उसको यो अर्को रूप देखेर झन् आफू कसरी यस्तो भुमरीमा फसे भन्ने ग्लानी भयो उसलाई। अब झन् अनामिकालाई सुजनले भनेका हरेक शब्दहरू झलझली याद आउन थाले। जसले आफ्नो भलो सोच्यो उसलाई कति नराम्रो मानी, उसका एक शब्दको पनि मनन गरिन उसले। तर जसलाई उसले आफ्नो मन मुटु दिई, विश्वास गरी, माया गरी, सर्वस्व सम्झी उसैको यस्तो रूप देख्न पर्यो। अनामिकालाई ठुलो पछुतो भयो। उसले मनमा नै तीन पुरुषलाई एकै सतहमा राखेर हेरी, तिनैजना पुरुषको मूल्याङ्कन गरी। तिनैजना लैङ्गिक हिसाबले पुरुष, तर तिनैजनाको फरक फरक रूप। एक आफ्नो श्रीमान जो घरको जिम्मेवारी मात्र वहन गर्न खोज्ने तर माया देखाउन नजान्ने, जसले गर्दा अनामिका मायाको अपेक्षामा नराम्रोसँग अपरिचितको मोहजालमा फसी। अर्को जो अत्यन्त सावधानीका साथ महिलाहरूको कोमल मनलाई सहजै आफूप्रति आकर्षित गराएर अवसरवादी फाइदा उठाउने प्रवृत्तिको अपरिचित, जसको वास्तविक नाम थियो बादल, जो मौसम अनुसार बदलिरहने गर्दथ्यो, जसको आगमनले अनामिकाको जिन्दगीमा बेमौसम बर्सात भयो, जुन बर्सातले अनामिकाको जिन्दगीमा बाढी ल्यायो र ठुलो क्षति पुर्यायो। र अर्को थियो उसको साथी, जो अनामिकाको अज्ञानता र कमजोरी थाहा पाएर उचित सल्लाह दिएर उसलाई भावी दुर्घटनाबाट जोगाउन चाहन्थ्यो। यी तिनै पुरुषहरूमा तीन किसिमका गुण थिए। अनामिकाले तिनैजना पुरुषको बेग्लै बेग्लै किसिमले मूल्याङ्कन गरी। अनामिकाको नजरमा ती तिनैजना बाहिरी रूपमा उस्तै पुरुष भए पनि भित्री रूपमा नितान्त भिन्न र पृथक प्रवृत्ति बोकेका पात्र थिए। अब अनामिकाले उसको प्रष्ट रूप थाहा पाई, उसको वास्तविकता थाहा पाई, तर पनि अनामिकाले अपरिचितसँग कुनै स्वार्थ बिना लगाएको माया थियो। उसको मायामा कुनै खोट थिएन, पवित्र अनि निश्चल प्रेम थियो अनामिकाको। त्यसैले उसलाई सम्झँदै अन्तिमपल्ट म्यासेज गरी, प्रिय सानो, मुटुभरिको माया, तिम्रो मुटुमा त मेरो लागि कुनै स्थान भएन, तर मेरो मुटुमा सदा सदा तिमी रहनेछौ। मेरो श्वासको अन्तिम फेराइसम्म र तिम्रो तस्बिर रहने मेरा नजरको अन्तिम हेराइसम्म। तिमीले मेरो जिन्दगीमा प्रेम रूपी अमृत घोलेर विष ओकलेर अलाप भयो, जुन विषले आज मेरो मुटु, मेरो मन, मेरो शरीर पूर्ण अस्वस्थ भएको छ। तिमीले मलाई विष पिलाएर एक्लै मर्न छोडिदेऊ र आफू खुसीले रमायौ, तर के थियो दुश्मनी मसँग र यस्तो गर्यौ, त्यो चाहिँ मैले बुझ्न सकिनँ। शान्त कसैसँगको कुनै सम्बन्ध बिना आफू दुःख सुख भोगेर बसेकी थिएँ म मेरो जिन्दगीमा। तिमी आफैले मायाको बीज रोपेको थियौ मेरो मनमा। तिमीले त सबै कुराहरू बिर्स्यौ होला, तर मैले भने सुरुका दिनदेखि आजसम्मका हरेक कुराहरू टेप रेकर्ड भए चाहिँ मेरो मनमा रेकर्ड भएका छन्।
तिमीले त आफैले बोलेका वचनहरू पनि सहजै भुल्यौ, तर तिमीले भुले झैँ म कदापि भुल्न सक्दिनँ, मेरो जीवनको अन्त्य समयसम्म पनि। तर तिमीले त एक वसन्त पार नगर्दै भुलिदियौ। मैले कदापि सोचिनँ तिम्रा सबै कुराहरू झुट होलान् भनेर, शङ्का समेत गरिनँ, तर तिम्रा एक एक शब्दहरू झुट थिए। तिमीले भन्यौ म आफ्नो श्रीमतीसँग खुसी छैन र ऊ पनि मसँग खुसी छैन। मैले सोचेँ म जस्तै तिमीलाई पनि मन मिल्ने सच्चा साथीको जरुरत रहेछ। टाढा भएर के भयो, दुःख सुख सेयरिङ हुन्छ, मन हलुका हुन्छ भन्ने लाग्यो मलाई। त्यही सिलसिलामा तिमीसँग गहिरो सम्बन्ध जोडियो, तर यी सबै कुरा तिम्रा नाटक मात्र थिए। तिम्रो लागि म आफ्नो स्वास्थ्यको समेत ख्याल नराखी नराखी आध रातसम्म तिमीलाई पर्खिएर बस्थेँ, केवल तिम्रो खुसीको लागि। मैले आफ्नो घर परिवारको, आफ्नो बच्चाको भन्दा कम ख्याल राखिनँ तिम्रो, तर तिमीले बुझेनौ। यो उमेरसम्म पनि मैले आफ्नो श्रीमानसँग सेयर गर्न नसकेका कुराहरू तिमीसँग सेयर गरेँ, तर त्यसमा मलाई कुनै आत्मग्लानि छैन, किनकि मैले त केवल तिमीसँग मुटुदेखि गरेको माया थियो, सच्चा माया, चोखो र पवित्र। आफूले गरेको सच्चा माया, साँचो सम्बन्धसँग विश्वास गरेकी थिएँ। कुनै खेल थिएन यो सम्बन्ध मेरो लागि। तर तिम्रो मायामा केवल खोट, धोका, मक्कारी, स्वार्थ, लोभ, लालच सबै थियो। तर मैले बुझ्न सकिनँ। बुझ्नु पनि कसरी, मेरो कुनै स्वार्थ थिएन, केवल तिमीप्रति अगाध माया मात्र थियो। न तिम्रो शरीरको चाह थियो मलाई, न तिम्रो धनको। तिमीबाट मलाई एउटा सियोको पनि अपेक्षा थिएन, न त कुनै भौतिक सम्बन्धको। म त केवल तिम्रो माया चाहन्थेँ, मात्र माया। तर तिमीले बुझेनौ। ठिक छ, चाहिएन पनि अब तिम्रो माया मलाई। धेरै धेरै धन्यवाद छ तिमीलाई। झुटै भए पनि तिमीले मिठो मायाको अनुभूति गरायो। आजीवन त्यही झुटलाई सत्य सम्झेर बाँच्नेछु। तिमी रमाउ तिम्रै संसारमा। तिम्रा आँखामा आँसु, मुटुमा चोट, शरीरमा शिथिलता कहिले नआओस्। शुभकामना छ तिमीलाई। मेरो मुटुदेखि गरेको माया हो। सराप्न पनि सक्दिनँ म तिमीलाई, जति चोट दिए पनि। त्यसैले तिमीलाई हरेक खुसी प्राप्त होस् जीवनको अन्त्यसम्म। अब त तिमी घर आएको पनि 2 महिना पुरा भयो, फेरि विदेश फर्कँदैछौ होला। आगामी दिनहरूमा कुनै निर्दोष महिलासँग मायाको खेल खेल्नु अघि आफ्नो पनि छोरी छ, एकपल्ट आफ्नी छोरीलाई अवश्य याद गर। तिम्रो आगामी विदेश बसाई सफल रहोस्, शुभकामना छ मेरो। बाई, सदा सदाको लागि। यसरी म्यासेज पठाई अनामिकाले। यो म्यासेज पठाएको झन्डै एक हप्ता पछाडि अपरिचित अर्थात् बादलले आफूलाई परिवारले विदाई गरेको फोटो पोस्ट गर्यो। ऊ फेरि विदेश जाँदै थियो। उसले त्यही दिन अनामिकाको अन्तिम म्यासेज हेरेको थियो। अनामिकालाई लाग्यो सायद उसले घरबाट बाहिर निस्किसकेपछि पुनः म्यासेन्जर चलाउन सुरु गर्यो होला। उसले मनमा नै सोची उसको मोहजालमा अब म जस्ता सोझा सिधा अरू कुनै पनि छोरीचेली नपरुन्। पुरुषलाई बुझ्न सक्ने क्षमता हामी नारीहरूमा प्रशस्त होस्। मनमा नै आफूलाई दह्रो बनाउने र आगामी दिनहरूमा सचेत रहने सङ्कल्प गरी।